धेरैले प्रश्न गर्नुभएको छ, किन अश्लीलता फैलाउनेहरू, नौटंकी गर्नेहरू भाइरल हुन्छन्, किन तिनीहरूले धेरै पैसा कमाउन सकिरहेका छन्, जबकि जो एक्चुअलमा मेहनत गरिरहेका छन् उनीहरूको इन्कम एकदम लो छ र उनीहरू लेस रिकग्नाइज छन्। यसको बिहाइन्ड के इकोनोमिक्स छ भनेर धेरैले प्रश्न गर्नुभएको रहेछ। यो प्रक्रिया बुझ्नका लागि तपाईले एउटा इकोनोमिक्सको महत्त्वपूर्ण अवधारणा वाटर डायमन्ड प्याराडक्स बुझ्न जरुरी छ। पानी हाम्रा जीवनका लागि अनिवार्य छ। बिना पानी एक दिन पनि बाँच्न गाह्रो हुन्छ, जबकि हिरा विलासिताको वस्तु हो। हिरा नहुँदा जीवनमा कुनै समस्या आउँदैन। पानीको उपयोग अनगिन्ती तरिकाले हुन्छ, तर हिराको मुख्यतः सौन्दर्यका लागि मात्र प्रयोग हुन्छ। तर पनि बजारमा हिरा महँगो छ, जबकि पानी सस्तो छ। यस्तो किन हुन्छ? पृथ्वीमा पानी प्रचुर मात्रामा उपलब्ध छ, तर प्राकृतिक हिरा धेरै कम पाइन्छ, जसले गर्दा माग र वितरणका कारण यसको मूल्य उच्च भएको हो। संसारमा केही कुराको पनि मूल्य त्यसको उपयोगिताका र गुणका आधारमा नभएर त्यसको वितरणका हिसाबमा हुने गर्छ। त्यही भएर जब कोही एकाएक अश्लीलतामा उत्रिन्छन्, नौटंकीमा उत्रिन्छन्, एकाएक भाइरल हुन जान्छन्। तर जब सबै समाज यस्तैमा उत्रिन थाल्यो भने यो अश्लीलता र नौटंकी नर्मलाइज हुन जान्छ, किनकि त्यसको वितरण धेरै हुन्छ। र अन्तिममा एउटा कुरा बुझ्नुपर्छ, मूल्य धेरै छ भन्दैमा पानी छोडेर हामी हिरा पिउन सक्दैनौँ।